3. भानुभक्त पूर्व युग। नेपाली साहित्यको सबैभन्दा पहिलो युग भानुभक्त आचार्य जन्मनुभन्दा अघिको युग हो। यसरी नेपाल राष्ट्रको जन्म भएको 250 वा केही बढी वर्ष जति मात्र भयो, उसरी नै नेपाली भाषामा साहित्य लेखन थालेको पनि 250 वा केही बढी वर्ष जति मात्र भएको छ। तर जसरी आधुनिक नेपालको एकीकरण अगाडि पनि सांस्कृतिक, राजनीतिक र आर्थिक एकताको भावना यस भूखण्डका जनतामा थियो, उसरी नै गद्य र पद्य दुवै क्षेत्रमा केही साहित्यिक गुणका अभिव्यक्तिहरू मौखिक रूपले नै भए पनि गर्ने प्रवृत्ति पृथ्वीनारायण शाहको प्रादुर्भावभन्दा अघिदेखि नै यहाँ थियो। त्यसो भए तापनि साहित्यिक अभिव्यक्तिलाई जबसम्म लिखित रूप दिँदैन अथवा मौखिक रूपले पुस्तौँ पुस्तादेखि चलिरहेका कुराहरूलाई पनि जबसम्म लेखिँदैन तबसम्म साहित्यको इतिहासमा तिनको उल्लेख गर्न सकिँदैन। पुराना कुराहरूलाई खोज्ने, प्रकाश पार्ने र तिनलाई योजनाबद्ध रूपले व्याख्या गर्ने काम हाम्रा विद्वानहरूबाट केही न केही रूपले हुँदैछ। प्राचीन नेपाली भाषाको उद्गमस्थल पश्चिम नेपालमा घुमेर पुराना लेखोट, कपोत आदिलाई खोजेर हाम्रा अगाडि ल्याउने प्रथम श्रेय योगी नरहरिनाथलाई छ। ती अमूल्य भाषिक र सांस्कृतिक सामग्रीहरूलाई सम्पादन गर्ने र व्याख्या गर्ने काममा पनि हाम्रा विद्वानहरू लागेको देखिन्छ। गद्य क्षेत्रमा मोहन प्रसाद खनाल 2003 को नेपाली भाषाका 1000 वर्ष 2068 र त्यसपछि बालकृष्ण पोखरेल 1990 को 500 वर्ष 2020 र पद्य क्षेत्रमा कमल दीक्षित 1986 को बुइँगल 2018 यसतर्फका प्रथम उल्लेखनीय प्रयास हुन्। नेपाली साहित्यको थालनी भक्तिरसका कविताबाट भएको छ भनी 20-30 वर्ष अघिसम्म हाम्रा विद्वानहरू भन्थे। सुवानन्द दास, शक्तिवल्लभ अर्याल र उदयानन्द अर्यालका पद्यहरूको आविष्कार भएपछि तिनै विद्वानहरू वीर रसबाट पो नेपाली साहित्यले जन्म लिएको रहेछ भन्न थाले। पहिले पहिले विद्यारण्य केशरी अर्याल जस्ता कविका कृतिहरूले उदाहरण दिएर नेपाली भाषा थालनीमा ब्रज भाषाबाट प्रभावित थियो पनि भनिन्थ्यो। नेपाली साहित्यको प्रारम्भलाई यसरी या त सङ्कीर्ण पारिएको थियो, होइन भने अनावश्यक रूपले होच्याइएको थियो। हुन त सुवानन्द दास रचनाकाल 1831 र राधावल्लभ अर्याल रचनाकाल 1850 का रचनाहरू पनि दक्षिण छिमेकका भाषाबाट यथेष्ट बितुलिएका छन्। तापनि शक्तिवल्लभ अर्याल रचनाकाल 1839, उदयानन्द अर्याल रचनाकाल 1850 र रामचन्द्र पाध्याय रचनाकाल 1851 का रचनाहरू भने झर्रो नेपालीमा हुनाले आजसम्म प्राप्य हाम्रा पद्यात्मक सामग्रीले हामीलाई प्रशस्त गर्व गर्ने मौका दिएकै छ। नेपाली साहित्यको विवेचना गर्दा पद्यलाई मात्र महत्त्व दिने नेपाली आजसम्म अँगालिएको देखिन्छ। गद्यलाई यसरी विशेष गरेर भानुभक्तपूर्व युग र भानुभक्त युगमा हेपिएकाले हाम्रो साहित्यको अध्ययन अपूर्ण र एकलकाँटे हुन गएको छ। कुनै पनि भाषाका प्रारम्भिक कालका साहित्य कृतिहरू पद्यमा बढी पाइन्छन् भन्दैमा गद्यको वास्तै नगर्नु अवैज्ञानिकता र निष्ठुरीपना हो। गद्यको राम्रो विकास नभइसकेको भाषामा पद्यको रचना हुन सक्दैन। नेपालीमा पनि शक्तिवल्लभ अर्याल र उदयानन्द अर्यालका पद्यहरू लेखिँदा गद्यको राम्रो विकास भइसकेको हुनुपर्छ। हुन पनि सुवानन्द दासले पृथ्वीनारायण शाहको विजयगान गाएको र शक्तिवल्लभ अर्याल पृथ्वीनारायण शाहका दरबारिया पण्डित भएको कुराबाट नेपालीका यी आजसम्म फेला परेकामा सबैभन्दा पुराना पद्यकारहरू पृथ्वीनारायण शाहकै समकालीन मानिन्छन्। पृथ्वीनारायण शाहको जन्म विक्रमाब्द 1779मा भएकाले यी दुई रचनाकारहरूलाई त्यसै सालपछि राखे पनि हुन्छ। तर गद्यतर्फ पृथ्वीनारायण शाह जन्मेको एक सालपछि अर्थात् 1780मा प्रेमनिधि पन्तको संस्कृत ग्रन्थ प्रायश्चित प्रदीपको सुन्दर नेपाली अनुवाद लेखिसकेको थियो। यस्तो गद्य भुइँफुट्टा भएर 1780मा मात्र निस्किएको नभई निकै अघिदेखि विकसित भएर यस रूपमा आएको थियो। यस गद्यलाई स्तुति गायक सुवानन्द दासको अविकसित रचना र दरबारिया पण्डितहरू शक्तिवल्लभ अर्याल र उदयानन्द अर्यालका पद्यसित दाँज्दा निकै साल अघि लेखिएको भएर पनि गद्य नै धेरै विकसित छ भन्ने स्पष्ट रूपले थाहा हुन्छ। गद्य नेपाली भाषामा साहित्यिक भनिन योग्य गद्यको पहिलो नमुना आजसम्म प्राप्य सामग्रीहरूको अध्ययनबाट पृथ्वीनारायण शाहको दिव्योपदेश नै हो। यो मौलिक रचना हो र यसमा त्यस युगका कविताहरू राम्रै छर्लङ्ग भएका छन्। त्यसो भए तापनि हामी प्रायश्चित प्रदीपको अनुवादलाई चटक्कै बिर्सन भने सक्दैनौँ। दिव्योपदेश र प्रायश्चित प्रदीपको रचनाकालमा झन्डै 50 वर्षको जेठाकान्छी छ। दिव्योपदेशका गद्यको विकास प्रायश्चित प्रदीपको नेपाली अध्ययन बिना राम्ररी बुझ्न सकिँदैन। त्यसै हुनाले साहित्यिक ग्रन्थका रूपमा अघि सार्न नसके पनि प्रेमनिधि पन्तको नेपालीलाई हाम्रो साहित्यिक विवेचनामा भाषिक हेराइले ऐतिहासिक महत्त्व दिनुपर्छ। प्रेमनिधि पन्तले आफ्नो प्रायश्चित प्रदीपको नेपाली अनुवाद विक्रमाब्द 1780मा गरेका थिए। उनको समयसम्ममा आधुनिक नेपाली भाषाको आविर्भाव भइसकेको थियो। नेपाली भाषाको आविर्भाव।
भइसकेको थियो। आजसम्म पाइएको नेपाली भाषाको प्राचीनतम नमुना विक्रमाब्द 1151 भन्दा अघि जान सकेको छैन। तापनि त्यसकालका फाट्टफुट्ट फेला परेका कपोतहरूबाट यस समयमा आधुनिक नेपाली भाषाको जन्म भइसकेको थिएन भन्ने थाहा हुन्छ। प्रेमनिधिको रचनाकालभन्दा 4 शताब्दी अघि नेपाली भाषाको माध्यमिक काल नै थियो। नेपाली भाषाको प्राचीन कालको नमुना भने आजसम्म फेला पर्न सकेको छैन। नेपाली भाषाको आधुनिक कालको प्राचीनतम प्राप्य उदाहरण प्रेमनिधि पन्तको गद्य होइन। उनको रचनाकाल अघि पनि निकै नै अभिलेखहरूमा र विशेष गरेर सम्वत 1773मा वाणीविलास ज्योतिर्विद लिखित ज्वरोत्पत्ति चिकित्साको भाषा टीकामा पनि आधुनिक नेपाली गद्यको प्रयोग भेटिन्छ। प्रायश्चित प्रदीप मौलिक ग्रन्थ भएकाले यसको अनुवाद पनि लेखक आफैबाट भएकाले वाणीविलासको भाषा टीकाभन्दा पन्तको नेपाली गद्य साहित्यिक रूपले बढी महत्त्वपूर्ण छ। तर साहित्यिकताका सबै अङ्गहरूको समावेश यी दुवैमा हुन सकेको छैन। त्यति भए तापनि तिनका गद्यहरूको केही नमुना यहाँ दिइन्छ। वाणीविलास ज्योतिर्विदको नेपाली गद्य यस प्रकार छ। अतिसार हो, भ्रम हो, हात पाउ सर्वाङ्ग जलन्त हो, ज्या त्या बहुत बोल बुह तिस हो, भ्रम दाह प्रलाप कर, शोक मुख तितो हो, नाक मुख पियाला हुन्, मूर्छा हो कि इतिक पित्त ज्वरोका चिन्ह हुन्। होलाई भयो भनेको अर्थमा र हुनलाई होको बहुवचनको रूपमा यस उदाहरणमा प्रयोग भएको हामी पाउँछौँ। गद्यका गतिमयता, लय र सरलता प्रशंसनीय छन्। यस वाक्यलाई बुझ्न कुनै पनि आधुनिक नेपाली भाषीलाई गाह्रो पर्दैन, तापनि रोगको ठाडो बयानलाई पूर्ण साहित्यिक मान्न सकिँदैन। प्रायश्चित प्रदीपको नेपाली अनुवाद प्रेमनिधि पन्तले जस्तो गद्यमा गरेका छन् त्यसको उदाहरण यस्तो छ। नदीमाहा रुखकी छायामाहा बाटामाहा गोठमाहा पानीमाहा भस्ममाहा हात पाउ धोइणु आगो गाई स्त्री बामन सूर्यनका सम्मुख पनि हात पाउ धोणु अञ्जलीले पानी पिउनु सुतिया आफू होई बडालाई बिउजाउनु जुवार खेल्नु रोगीका साथ सुत्नु उदयास्तका सूर्यलाई देख्नु नाङ्गी स्त्रीकन देख्नु मूलमूत्रादि देख्नु पानी महा थुक मूत्र पुरुष वीर्य फाल्नु अग्निलाई नघाउनु इत्यादि भनिएका सब पाप प्राकीर्णक कहीँ छन्। यस उद्धरणमा नुको प्रयोग महत्त्वपूर्ण छ। अचेल नको प्रयोग हुने ठाउँमा अणको प्रयोग उपर्युक्त दुवै रचनाकारहरूले गरेका छन्। यसो हुनाको कारण वाणीविलास महाकाली अञ्चलका र प्रेमनिधि पन्त कुमाउँका भएकाले नै हो। पन्तले नेपाली भाषा टीका पश्चिम नेपालको पर्वत राज्यका राजा मलैबमले बुझुन् भनेर लेखेका थिए। कुमाउनीको मिश्रण भए तापनि उनको नेपाली राम्रो छ। उनको नृपश्लोकी भन्ने ग्रन्थको पनि नेपाली अनुवाद पाइएको छ, तर यस अनुवादको भाषा आजकासित बढी मिल्ने हुनाले यो अनुवाद निकै पछि भएको अनुमान गर्न सकिन्छ। उदाहरणका लागि प्रेमनिधि पन्तको नृपश्लोकीका केही वाक्य यस्ता छन्। चोरी कर्म गर्नाले चार प्रकारको पातक हुन्छ। त्यसको तफसिल: सुवर्णको चोरी गर्नु जो छ महापातक हो। हात्ती घोडा रत्न मनुष्यहरूका चोरी जो छ अनुपातक हो। चाँदी ताँबो धान्यहरूको चोरी गर्नु जो छ उपपातक हो। फलफुल काष्ठहरूको चोरी जो छ मलिनीकरण हो। यस उदाहरणबाट नृपश्लोकीको अनुवाद प्रेमनिधि पन्तबाट नै भएको नभई अरू कसैले पछि गरेको हो कि भन्ने शङ्का हुन्छ। जे होस्, यो अनुवाद भानुभक्त पूर्वकालको चाहिँ हो नै। यी प्रारम्भिक नमुनाहरू साहित्यिक होइनन् तापनि यिनले नेपाली साहित्यिक गद्य र पद्यको विकासमा राम्रो ज्योति देखाउँछन्। यति हुँदाहुँदै पनि ऐतिहासिक भाषा वैज्ञानिक प्रणालीले राम्ररी शब्दहरूको विश्लेषण र वाक्य गठनको विवेचना नगरेसम्म पुराना कालका प्राप्त लेखोटहरूमा पाइएका सबै नमुनाहरू स्तरीय नेपालीकै प्राचीन रूप हुन सकिँदैन। ती लेखोट र रचनाहरू पश्चिम नेपालका विभिन्न नेपाली भाषिकाहरूकै पुराना रूप पनि हुन सक्दछन्। दिव्योपदेश। आजसम्म आविष्कार हुन सकेका नेपाली गद्यका नमुनाहरूमा पृथ्वीनारायण शाहकृत दिव्योपदेश नै साहित्यिक गुणहरूले युक्त प्रथम कृति हो। यसमा विषयवस्तुको अध्ययनलाई पृथ्वीनारायण शाहले आफ्नो अन्तिम अवस्थामा आफ्ना सन्तानलाई केही राम्रा राम्रा उपदेश अनुभवहरूको आगामा गालेर दिएका थिए भन्ने थाहा पाइन्छ। ती उपदेशहरू दूरदर्शी राजनीतिज्ञका जीवनसूत्र थिए। छाँटले दिव्योपदेशको रचना 1831मा भएको थियो, किनभने त्यसै साल यसका निर्माताकर्ताले देहत्याग गरेका थिए। प्रेमनिधि पन्तका नेपाली गद्यका नमुनाहरू साधारण धार्मिक र नैतिक आचार व्यवहारसित सम्बद्ध अमौलिक कुराहरू हुन् भने दिव्योपदेश चाहिँ राजनैतिक, आर्थिक, प्रशासनिक र सांस्कृतिक कुराहरूको नमुना हो।
उपमाहरू पनि यसमा प्रशस्त छन् र भाषा सम्बन्धी चेतना पनि यहाँ पाइन्छ। बुढा मरै भाषा सरै, अर्थात् जान्ने बुढाहरू मरेर गए पनि भाषा चाहिँ सन्तानहरूमा सरिरहन्छ भन्ने भनाइबाट थालिएको दिव्योपदेश पृथ्वीनारायण शाहको मौलिक रचना थियो भनिन्छ, जसलाई पछि अरूले लिखित रूप दिए। नेपाली उपमाहरूलाई आफ्नै अनुभवका आधारमा प्रयोग गरेकाले भनाइहरूलाई नीति वा धर्मको सूत्रमा भन्दा जीवनमा बढी अडेस्याइएकाले र मौलिक कुरालाई राष्ट्रिय हितको लक्ष्य राखेर प्रकट गरेकाले दिव्योपदेश नेपाली गद्य साहित्यको इतिहासमा अमूल्य उपलब्धि हो। अभिव्यक्तिको सरसता, उपमा प्रयोगको सरलता, विषम वस्तुको राष्ट्रियता र भाषाको सुन्दरता यस रचनाका विशेषता हुन्। दिव्योपदेशको भाषा यस्तो छ। उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठुलो घा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घा त राख्नु, तर त्यो महाचतुर छ। हिन्दुस्थाना दबाई राखेछ, सरजिमीमा परिरहेछ। हिन्दुस्थाना जाम्यो भन्या कठिन पर्ला भनी किल्ला शोषण आउन्या छ, किल्ला खोजन आउन्या छ। विशाल चीन र विस्तृत भारतको बीचमा नेप्टिएको नेपाललाई दुई ढुङ्गाको तरुलको उपमा दिनु अथवा आफ्नो मुलुकलाई सबै जातको फुलबारी भनेर चिनाउनु एकातिर उच्च राजनैतिक दूरदर्शिता हो भने अर्कातिर प्रशंसनीय साहित्यिक गुण पनि हो। जीवनीहरू। नेपाली भाषाका प्रारम्भिक गद्यहरूमा धातुहरूमा कपेका लेखोटहरू, शिलालेखहरू, चिठीहरू, ओखती मुलाका विषयमा लेखिएका रचनाहरू मुख्य रूपले अघि सर्छन्। यस्ता प्रकारका रचनाहरू साहित्यिक महत्त्वका उति नभए पनि भाषा र साहित्यको उत्थानमा विषयमा गहिरो अध्ययन गर्नुपर्दा भने निकै सहयोगी हुन्छन्। पृथ्वीनारायण शाहले लेखेका अनेकौं चिठीहरू फेला परेका छन्, जुन भाषिक र राजनैतिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छन्। उनको राज्यकाल अघिदेखि नै ओखती मुला बारेमा नेपाली रचनाहरू पनि प्रशस्त देखा परेका छन्। यी रचनाहरू संस्कृतका अनुवाद हुन् र यिनमा कुनै साहित्यिक गुण पाइँदैन, तर यस्ता रचनाहरूमध्ये जीवनीलाई भने सोझै असाहित्यिक भनेर पन्छाउन सकिँदैन। यस कालका प्राप्य जीवनीहरू पृथ्वीनारायण शाहको र राम शाहका हुन्। यी दुवै जीवनीहरूका रचयिताको नाउँ छैन। भाषाका रूपले अध्ययन गर्दा पृथ्वीनारायण शाहको जीवनीभन्दा पनि राम शाहको जीवनी पो पछि लेखिएको हो कि जस्तो लाग्छ। जे होस्, यी दुई जीवनीले नेपाली गद्यको अध्ययनमा कम सहयोग गरेका छैनन्। विक्रमाब्द 1662मा राजा हुने राम शाह र 1799मा राजा हुने पृथ्वीनारायण शाहमा एक शताब्दीभन्दा बढी समयको फरक छ। फरक जतिसुकै भए पनि र यी जीवनीहरू जतिसुकै पछि लेखिएका भए पनि के चाहिँ स्पष्ट छ भने यिनको रचना धेरै पछि भएको होइन। राम शाहको जीवनी उनको मृत्यु 1690 सालभन्दा केही पछि नै लेखिएको भए तापनि र पृथ्वीनारायण शाहको जीवनी उनको मृत्यु 1831 सालभन्दा केही पछि नै लेखिएको भए तापनि यी दुवै जीवनीमा प्रयुक्त साहित्यिक रूपले प्रौढ गद्य सराहनीय योग्य छ। यी जीवनीको अध्ययनबाट नेपाली भाषाको विकास पृथ्वीनारायण शाहका पालासम्म राम्ररी भइसकेको रहेछ भन्ने थाहा पाइन्छ। भानुभक्त पूर्वकालमा लेखेका अरू फाटफुट गद्य लेखकहरूमा भानुदत्त र शक्तिवल्लभ अर्ज्याललाई बिर्सन सकिँदैन। भानुदत्त सम्वत 1833मा हितोपदेश मित्रलाभको नेपाली अनुवाद गरेका थिए। यो कृति मौलिक नभएर अनुदित भए तापनि भानुदत्तको भाषा औधी सरल र सरस भएकाले नेपाली गद्यमा विकासक्रमको अध्ययनमा यसको राम्रो स्थान हुन्छ। यसको नमुना यस्तो छ। यो हितोपदेश सुन्याले संस्कृत वाणी बुझिन्छ, बोल्नाकन चतुर हुन्छ। नीतिशास्त्रको ज्ञान एवं संसारमा ज्ञानीजनले कहिले बुढो हुन्या आथिन, सधैँ अमर झैँ भइरहौँला झैँ मानिकन विद्याको चिन्तन गर्नु, धन आर्जनको उपाय गर्नु, मृत्युले मार्नकन जगतामा समातिकन राखेछ भनी मनले मानिकन झटपट गरी धर्म गर्नु। संसारमा सबै धन चाहिँ ठुलो धन विद्या हो। शक्ति वल्लभ अर्ज्याललाई पृथ्वीनारायण शाहका दरबारी पण्डित र संस्कृतका पद्यकारका रूपमा मात्र होइन, ती क्षेत्रमा भन्दा बढी नेपाली गद्य लेखकका रूपमा मान्नुपर्छ। उनका नेपाली कृतिहरू धेरै फेला परेका छैनन्। हामीसित उनको आफ्नै संस्कृत नाटक हास्य कदम्बको नेपाली अनुवाद मात्र प्राप्त छ। यस अनुभवले गद्यशैली परिमार्जित र प्रभावोत्पादक छ। भानुभक्त पूर्वकालका राम्ररी उभिन नसक्ने अविकसित र तल्लो श्रेणीका पद्यहरूको अगाडि गद्य भने औधी रूपमा विकसित देखिन्छ। भानुभक्त पूर्वकालमा सफल र प्रतिभाशाली कविका रूपमा उभ्याउनलाई अत्यन्त थोरै व्यक्तिहरू पाइएका छन् भने गद्य लेखकहरू भने प्रशस्त छन्। हास्य कदम्बको नेपाली अनुवाद सम्वत 1855तिर भएको थियो र त्यो अनुवाद यस्तो रूपमा छ। अब सूत्रधार बोल्दछन्, हे प्रिय चकोराक्षी, अहिले नेपाल राज्यको प्रमाण म कहन्छु, त एकाग्र चित्त गरी सुन।
जौन नेपाल राज्य विषय हिमालय पर्वतका कन्दरादेखि पार्वतीका पसेनाले उत्पन्न भएका, फेरि चारैतिरबाट नेपाल राज्य विषय हिमालय पर्वतका पसेनाले उत्पन्न भएका, फेरि चारैतिरबाट बडा बडा मुनिजनहरूले सेवा गरिएका कौशिकीका धारा वेगले बहन्छन्, जौन जहाँ संसार विषय प्रख्यात भएका नीलकण्ठ विराजमान भएका छन्, सोही नेपाल देश हो। पद्य। यस युगमा नेपाली पद्य त्यति फस्टाउन र व्यापक हुन सकेको देखिँदैन जति गद्य फस्टाएको देखिन्छ। प्राचीन लोक कविताहरू पनि भेटिएका छैनन्। तीनटा साँढ्याको कविता फेला परेका छन्, जसमा भाषा र शैली सुवानन्द दासकासित मिल्छन्। यसकालमा हामी सुवानन्द दास, शक्तिवल्लभ अर्याल, उदयानन्द अर्यालदेखि प्रारम्भ गरेर हाम्रो अध्ययनलाई राधावल्लभ अर्याल, सुन्दरानन्द वाडा र रामभद्र पाध्या हुँदै गुमानी पन्त, इन्दिरस, वीरशाली पन्त र विद्यारण्य केशरीसम्म पुर्याउँछौँ। सुवानन्द दास। पृथ्वीनारायण शाहको राज्यकालमा खाँडो जगाउने किसिमका लयात्मक हरफहरू कथ्ने सुवानन्द दास ललितपुरमा जन्मेका र नुगा भन्ने ठाउँमा बसेका थिए। आफू ती नेवार्या जाति भन्ने शब्दावली उनको रचनामा पाइएकाले ती नेवार थिए भन्ने कुरो थाहा हुन्छ। उनको पृथ्वीनारायण विषयको रचना पाइएको छ, जसमा उनले पृथ्वीनारायण शाहका विजय, काशी यात्रा तथा उनका कर्मचारीहरूका कुरा कोट्याएका छन् र भाषामा कतै कतै निकै झर्रोपना र कतै भने दक्षिणी सीमा पारेको केही छाप पाइएको छ। भनाइको पुछारमा है प्रयुक्त छ। यो है हिन्दीको प्रभाव होइन। यस रचनामा हैको अर्थ पूर्वी नेपालको ल हो। कुनै भनाइको पुछारमा है वा ल भएमा बढी जोड दिएको बुझिन्छ। सुवानन्द दासको है नेपाली उच्चारण है क्रिया होइन, लयलाई राम्रो तुल्याउन र अन्तमा लामो पारेर स्वर तन्काउन प्रयुक्त झर्रो नेपाली शब्द हो, निपात हो। झर्रोपनाको उदाहरण तलका पङ्क्तिहरूले दिन्छन्। नेपालको सिन्की लुटी, मनरातको घिले भुटी, पाल्पाको ल्याउ हिङ जिरो, रिसिङको ल्याउ पिरो, तनहुँको भातसित, भिरकोटको दालसित, कञ्चन कटौराभरि, सोवर्णका थलियाभरि, अष्टदल चौकी बसी, गङ्गाजल झारी भरी, पूर्व मुहुरा गरी महाराजको जिउनार बनाऊ है। हामी सुवानन्द दासका केही विशेषताहरू पाउँछौँ। तीमध्ये रचनामा संस्कृत परम्पराको प्रभाव नभएर आफ्नै लोकगीतको लयात्मक परम्परा स्पष्ट रूपले देखिनु प्रमुख हो। दोस्रो, संस्कृतज्ञले मात्र साहित्य रचना गर्न सक्छ भन्ने कुराको बिल्याटामा सुवानन्द दास उभिन्छन्। जसरी प्राचीन अङ्ग्रेजी कवितामा ल्याटिनको प्रभाव नभएर आफ्नै भाषिक प्रभाव पाइन्छ र तिनमा छन्दहरू नभएर लय तथा अनुप्रासहरूको पौल छ, त्यसरी नै सुवानन्दको कृतिमा पनि आफ्नै लय र अनुप्रासहरूको बाहुल्य छ। तर जसरी क्राइस्टेली धर्मको प्रभावले प्राचीन अङ्ग्रेजी कविताको आफ्नो परम्परालाई कोपर्न पुगेको छ, यसरी नै दक्षिणतर्फको धारणाले सुवानन्द दासको रचनालाई पनि आक्रमण गरेको छ। उपर्युक्त उदाहरणमा लुटी, भुटी, जिरो, पिरो अति रमाइला नेपाली अनुप्रासहरू हुन् र अन्तको है स्वादिलो झिर्रो प्रयोग हो। साँढ्याको कवित। शैली र लयमा सुवानन्द दासका रचनासित काटीकुटी मिल्ने तर भाषामा चाहिँ ब्रजको धेरै प्रभाव पाइने साँढ्याको कवितमा पनि सुवानन्दका वाक्यहरूको अन्तमा पाइने निपात है जस्तै है प्रयुक्त छ। सार्ने मान्छेले सुवानन्द दासको भनेर किटिएको गद्यमा है र साँढ्याको कवितमा चाहिँ है पारेको पनि हुन सक्छ। जे भए पनि साँढेहरू जुधाएर रामरमितो मचाएका घटनाको जिउँदो वर्णन गर्ने साँढ्याको कवित भानुभक्त पूर्वकालको नराम्रो उपलब्धि होइन। रणबहादुर शाहका पालामा पृथ्वीनारायण शाहले थालेको नेपाल विस्तारले अत्यन्त राम्रो टेवा पाएको थियो। प्रतीकात्मक रूपले ऐतिहासिकता हेर्नेलाई साँढेहरूको उर्लाइ र गोर्खाली सेनाको विजय अभियान एकै जस्ता लाग्छन्। साँढ्याको कवितलाई प्रतीकात्मक नमानी साँढेहरू जुधेको ठाडो वर्णन मात्र भन्ने हो भने पनि यसमा मनोरञ्जन, उत्साह र प्रतिद्वन्द्विताका तत्त्वहरू प्रशस्त फेला पर्छन्। यसलाई एकातिर प्रतीकात्मक रूपले वीरताको लक्षण मान्न सकिन्छ भने अर्कातिर रमाइलो हास्य, चोखो रमिता र अपूर्ण महत्त्वाकांक्षाको घुमाउरो प्रत्यारोपण पनि ठान्न सकिन्छ। साँढ्याको कवित एउटै मात्र नभएर तीनवटा फेला परेका छन् र तिनमा एउटा चाहिँ शक्तिवल्लभ अर्यालका भाइ राधावल्लभ अर्यालले 1850तिर रचेका हुन्। जे होस्, सुवानन्द दासको कृति र साँढ्याको कवितालाई विषयवस्तुको दृष्टिकोणले निकै महत्त्वपूर्ण मान्नुपर्छ, किनभने यिनमा मानवको विषयमा, माटाको विषयमा र राष्ट्रियताको विषयमा अभिव्यक्ति भएको छ। साँढ्याको कविताका तलका पङ्क्तिहरूमा साँढेका वीरताको आकर्षक कवितात्मकता रोचक शैलीमा भएको उदाहरण पाइन्छ। एका अरिङ्गाल्या अघि अघि सर्यो, भयो महाअभि जाल्या है।
महाजोधा तार्या बडे गुमान सौ आयो, ढल्की ढल्की आँखा कट्की नतेरी नथेरी, जोधा वीर दारा काकर तार्या है, अरिङ्गाल्या तार्या दुई रोरिया बडे घमसान पार्या, फु फु फुकार्या धुरोबम उड्यो अधेर पार्यो, खुब लड्यो उहाँका तार्या है। भाग्यो हरुवा अरिङ्गाल्या भयो मृग चाल्या कान ढाल्या, अरिङ्गाल्याको आड खुब सौ मार्यो, जोधा लडाकी रह्यो वीर तार्या है। यसरी शुभानन्द दास र साँड्याको कवितामा राष्ट्रिय कविताका राम्रा गुणहरू केही अंशमा समावेश भएको पाइन्छ। विषयवस्तुको मौलिकता, लयको नेपालीपना, प्रतीक र उपमाहरूको सौन्दर्य र भाषाको सरलता यिनमा पाइने हुनाले नेपाली कविताको ऐतिहासिक अध्ययनमा यिनलाई बिर्सनु हुँदैन। शक्तिवल्लभ अर्ज्याल। शक्तिवल्लभ अर्ज्यालको जन्म कुन सालमा भएको थियो र उनी कहिले मरे हामीलाई थाहा छैन। ती विद्वान थिए। संस्कृतमा तिनले निकै ग्रन्थहरू लेखेका थिए रे, जसमध्ये जयरत्नाकर नाटक चाहिँ हालै प्रकाशनमा पनि आएको छ। हास्य कदम्ब भन्ने संस्कृत नाटकको नेपाली गद्यमा भएको अनुवादबाट उनी उच्च कोटिका हास्यकार थिए भन्ने थाहा पाइन्छ। उनले संस्कृतमा प्रशस्त पद्यहरूको रचना गरेका थिए, तापनि नेपालीमा पाइन्छ। नेपालीमा भने उनका दुई श्लोकहरू मात्र पाइन्छन्। तिनबाट अर्ज्यालको पद्यकारिता परिमार्जित थियो भन्ने थाहा पाइन्छ। ती दुई श्लोकबाट अझ उनको नेपाली गद्यबाट उनको भाषा शुभानन्द दासको झैँ वा 1869 मर्ने आफ्नै भाइ राधावल्लभ अर्ज्यालका झैँ ब्रजबाट बिटुलिएको र अपरिमार्जित थिएन भन्ने थाहा हुन्छ। तिनको शुद्ध र विकसित नेपाली भाषाको बारेमा थाहा पाएपछि इन्दिरस, विद्यारण्य केसरी आदिको ज्यादै बिटुलिएको र शुष्क भाषालाई हाम्रो साहित्यको प्रारम्भिक बिन्दु मान्नुपर्दा हुने मानसिक पीडा स्वात्तै हलुको भएर पूर्ण रूपले निको भएको छ। अर्ज्यालको आविष्कार नभएको भए र उनका भतिजा पर्ने उदयानन्दको परिष्कृत गद्य फेला नपरेको भए हामीलाई हाम्रो साहित्यिक अध्ययनमा मात्र होइन, भाषिक अध्ययनमा पनि नरमाइलो विदेशी ग्रहणले प्रारम्भमै धाकेको तितो अनुभव खग्रास पार्ने थियो। तर शक्तिवल्लभ अर्ज्यालले त्यस दुष्ट ग्रहणबाट हामीलाई मुक्त दिएका छन्। यस मुक्तिमा तलका उनका दुई श्लोक धेरै सहायक छन्। मन्त्री सागर खनाल छ बाला, पाँचको छ सब गन्तिन चाला, कालु जैसी खरिदार त राला, त्यस ढङ्ग तनहुँ कति खाला, धाएको छ लमजुङ मकुण्डो, कास्की बाँध सुनको छ खुकुण्डो, प्युठानी कन्देउ सुकुण्डो, मरिलेउ तनहुँ त भकुण्डो। वीर भावनाले युक्त उपर्युक्त श्लोकहरू शुद्ध संस्कृत छन्दमा छन् र तिनको भाषा झर्रो नेपाली छ। भानुभक्तलाई जन्माउने यस्ता पद्य नै हुन्। इन्दिरस र विद्यारण्य केसरी जस्ताका अविकसित र वर्णसङ्कर पद्यहरू होइनन्। यी पद्यहरू पृथ्वीनारायणसित नै सम्बद्ध छन् र यिनको रचना पनि उनकै राज्यकाल वा केही पछि 1839तिर भएको अड्कल काट्न सकिन्छ। उदयानन्द अर्ज्याल। उदयानन्द शक्तिवल्लभका भतिजा पर्छन्। यिनको पनि जन्म मृत्यु तिथि थाहा पाउन सकिएको छैन। उदयानन्द अर्ज्यालले 1887 सालमा भीमसेन थापाबाट अमिनको पदवी पाएका थिए। यिनका संस्कृत छन्दमा लेखेका दुईवटा पद्य रचनाहरू र एउटा ठूलो र अपूर्ण महाकाव्य पनि पाइएका छन्। 11 श्लोक भएको पहिलो छोटो रचनामा उनले आफ्नो वंशको चिनारी दिएका छन् र 26 श्लोकहरू भएको अर्को छोटो रचनामा सिंहप्रताप शाहका वीरताको गुण गाएका छन्। उनको महाकाव्यले भने त्यस वीरतापूर्ण युगको प्रतिनिधित्व नै गरेको छ। सुगौली सन्धिभन्दा अघिको राष्ट्रिय एकीकरण कालका उत्साह र उमङ्गको भावना यस महाकाव्यमा स्पष्टसित प्रकट भएको छ। पृथ्वीनारायण शाहका दरबारिया पण्डित शक्तिवल्लभ थिए भने पृथ्वीनारायण शाहका छोरा सिंहप्रताप शाहका समकालीन उदयानन्द थिए। उदयानन्दले आफ्नो छोटो पद्यमा सिंहप्रताप शाहको पराक्रम, उनको प्रशासन कुशलता र उनको दयाको स्तुति गाएका छन्। यिनले पराक्रमी बहादुर शाहका विजयहरूको पनि यथेष्ट प्रशंसा गरेका छन्। यिनको भाषा पनि झर्रो छ र यिनको कविता पढ्दा भानुभक्त सम्झना हुन्छ। एउटा श्लोक यस्तो छ: अकबरी अकबरका छाप असर्फी लियाका, रयतसँग लिकायत चौधरी गाँसियाका, फौज खसी र माछा वस्त्र तेल घिउ लियाका, नृपति दर्श अमृत मूर्तिमा रस पियाका। सुन्दरानन्द बाँडा, रचनाकाल 1835 देखि 1850। पाटनका सुन्दरानन्द बाँडाले आफ्नो संस्कृतको बहादुर शाह वर्णनम भित्र बहादुर शाहलाई बिन्ती गर्दा झर्रो भाषामा लेखेका यी दुई नेपाली श्लोक पनि परेका छन्। साहेब अर्जी शरण परोस मनमा दुखी गरिब दिनुहुँ, ग्राहरूप दरिद्र सै मकनता उद्धार गरी बक्सन्या।
जस्तै श्रीहरिले गजेन्द्रवरलाई यात्रा छुटाइदिया दुखी सो गजता चतुर्भुज भई वैकुण्ठवासी भयो। आशा कोही नदी थी सौ महा अत्यन्त ठुली बढी पानी हो तमसा मनोरथ सबै त्यही नपुग्दा सुक्यो। तसमहा म पनि थियाँ विधिवशात माछो भई हे प्रभु, पानी शुष्क हुँदा जीवै चलिगयो, बक्सिस अर्ती हवस्। उपर्युक्त श्लोकबाट विषयवस्तुका हेराइले बहादुर शाहको कृपा आफूतिर तान्ने प्रयास देखिन्छ र कवितात्मकताका हेराइले शैलीको सौन्दर्य समाविष्ट पाइन्छ। समकालीन कवित र दोहाहरू ब्रज र अवधिबाट बितुलिएका भए पनि बाँडाका यी श्लोक विशुद्ध नेपालीको प्रशंसा गाउँछन्। रामभद्र पाध्या, रचनाकाल 1851। 1800तिर जन्मिएका रामभद्र पाध्याको वधुविन पराष्टकम भन्ने पद्यात्मक रचना पाइएको छ। भानुभक्त आचार्यको वधु शिक्षाको पूर्वाभास माने हुने यस पद्यात्मक कृतिमा घर गृहस्थीमा बुहारीले गर्नुपर्ने व्यवहारहरूको उल्लेख पाइन्छ। रामभद्र पाध्या रेग्मीको शैली यस्तो छ। वस्तु ढाकी चिन्ह गरिकन सदा राख्नु बडा यादले, दिया हेरी नपोखी यादले, दिनु छोटा बडा कामले। मानिस हेरी अघिपछि दही मही दही अचार सागदालले, पुर्नु सज्जनका विचार बलले, आफ्ना मती सारले। अरू पद्यकारहरू। यस युगका अरू पद्यकारहरू पण्डित दैवज्ञ केशरी अर्ज्याल, गुमानी पन्त 1847 देखि 1904, इन्दिरस, वीरशाली पन्त र विद्यारण्य केशरी अर्ज्याल 1863 देखि 1912 हुन्। हुन त 1871मा जन्मेर 1893तिर लेख्न थाल्ने भानुभक्त आचार्यभन्दा समयको दृष्टिले यी रचनाकारहरू पुराना होइनन्। तापनि यिनका भाषा, अविकसित पद्य र विषयवस्तुको प्रतिपादन उति माथिल्ला स्तरका नहुनाले यिनलाई भानुभक्तभन्दा अघिल्लै युगमा लाग्नु उचित देखिन्छ। हुन पनि यी वर्णशङ्कर भाषाका लोतीखरी पद्यहरूको विवेचना गरेपछि मात्र भानुभक्त आचार्यको विकसित र प्राञ्जल शैलीमा परिमार्जित पद्य कविताहरूको विश्लेषण गर्न मिल्छ। तर यहाँनिर इन्दिरस र विद्यारण्य केशरीका समकालीन ठानिएका वीर शाली पन्तलाई बिर्सनु हुँदैन, जसको शिखरिणी छन्दमा लिखित 88.5 शिलोके विमल बोधानुभव भन्ने नेपाली कविता पाइएको छ। 6 तरङ्गहरूमा बाँधिएको यो कृति विष्णु सम्बन्धी आध्यात्मिक स्तुतिले भरिएको छ। यसको भाषा उनका समकालीन पद्यकारहरूको झैँ बितुलिएको छैन। कवि पण्डित भन्ने नाउँबाट चिनिने व्यक्तिको पुरा नाउँ दैवज्ञ केशरी अर्ज्याल थियो। उनी विद्यारण्य केशरीका बाबु थिए। उनको नेपाली लेखन छोरा विद्यारण्य केशरीको जस्तो जुठिएको छैन। उनको घोडाका लक्षणहरू बयान गर्ने अश्रु शुभाशुभ परीक्षा भन्ने पद्य ग्रन्थ पाइएको छ, जो निकै रोचक छ। संस्कृतका विद्वान ती व्यक्ति नेपाली भाषा भनेपछि हुरुक्क हुन्थे। गोरक्ष योगशास्त्र भन्ने कृतिमा तिनको नेपाली गद्य पनि निकै खारिएको पाइन्छ। गुमानी पन्त अल्मोडा निवासी थिए। गोर्खाली फौजले अल्मोडाको विजय गरेपछि यिनले धन्य गोर्खाली राजा भनेर गोर्खालीहरूको वीरताको प्रशंसा गरेका हुन्। कुमाउनी भाषी पन्तले आफ्नो मातृभाषामा धेरै पद्यहरू लेखेका थिए। संस्कृतज्ञ पन्तले नेपाली भाषामा पनि कुमाउनी मिश्रित बोलीमा केही पद्यहरू लेखेका छन्। यी पद्यहरू गोर्खाली आधिपत्यले कुमाउँमा परेका नेपाली भाषाको प्रभाव अथवा कुमाउनी र नेपालीको निकट सम्बन्धको विषयमा भाषिक अध्ययन गर्नमा केही सहायक हुन सक्छन्। त्यसभन्दा बढी साहित्यिक गुण यिनमा देखिँदैन। इन्दिरसको विषयमा कति थाहा पाइएको छ भने उनी गुमानी पन्त र हिरण्य केशरी अर्ज्यालका समकालीन थिए अनि उनले गोपिका स्तुति लेखेका थिए। गोपिका स्तुति मौलिक कृति नभएर संस्कृतको असफल अनुवाद हो। विद्वानहरू यसको रचनाकाल 1884 हो कि भनी अड्कल गर्छन्। यसमा ब्रज र अवधि भाषाको प्रभाव पाइन्छ र अनुप्रास उति मिलेका छैनन्, तापनि तलका जस्ता श्लोकहरू नराम्रा हुँदैनन्। गौ चराउँदै जानुहुन्छ वन, कमल झैँ नरम लाल पाउ छन्, गढिदिन्नन् तिखा पत्थर ती छन्, भिन त हाम्रो पग्ली जान्छ मन। विद्यारण्य केशरी अर्ज्याल सुनखानी भन्ने ठाउँमा जन्मेका थिए। यिनी आफ्नो जन्मस्थल पश्चिम नुवाकोटबाट सोझै काशीमा पढ्न गएकाले र पछि मात्र काठमाडौँ आएकाले यिनका रचनाहरू हिन्दी, ब्रज आदिबाट असाध्यै बितुलिएका छन्। काठमाडौँ आएपछि संस्कृत भाषाको अध्यापनमा चुर्लुमिन्नु परेकाले र यिनका रचनाहरू काठमाडौँ टेक्नु अघिका हुनाले यस्तो लथालिङ्गे भाषामा निर्मित भएका होलान्। यिनले युगल गीत र द्रौपदी स्तुति थाप्लो भएका दुई पद्यहरूको रचना गरेका छन्। 10 श्लोके द्रौपदी स्तुति र 28 सशिलोके युगल गीत महाभारतबाट अनुवाद गरेकाले ती मौलिक कृति होइनन्। द्रौपदी स्तुतिको पहिलो श्लोक त झन् नेपाली नै होइन, जुन यस्तो छ: चिर खैँच त दुशासन घेरी, आई नाथ शरणागत तेरी, लाज राख कुरुका बिचमेरी, हुँगी मै जनम जन्मकी चेरी।
यसरी भानुभक्तपूर्व युगले नेपाली साहित्यको विकासमा दुवै गद्य र पद्यको क्षेत्रमा उज्यालो बाटो देखाइएको छ। हो, नेपाली पद्यभन्दा गद्य धेरै विकसित देखिन्छ, तैपनि पद्यमा पनि केही साहित्यिक गुणहरू समावेश भएकै पाइन्छ।